यो चाहिँ ग्यालेरिया मलभित्रको मुभी हल है त।
100 years. 100 years, 100 years.
Hello अनि नमस्कार छ सम्पूर्णलाई सरोज मगरको नयाँ डेली भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि एकदम सन्चै छु। लाग्दैछु ड्युटीतर्फ। हेर्दै गर्नुहोला आजको एपिसोडमा के के हुनेवाला छ त्यो सबै देखाउँछ है त। सदा जस्तै आज छौँ हाम्रो साथमा गाडी वेटिङमा साथीहरू र म। अब हाम्रो वेटिङ छ गाडीको, गाडी आएपछि लाग्नेछौँ आफ्नो गन्तव्य जुबेल ग्यालेरिया मलतर्फ। अगाडिको क्यामेरा पनि राम्रै आउँदो रहेछ ल। बसभित्र आइयो यस्तो चाहिँ केटाहरू। अस्ति चाहिँ राइट साइडको देखाएको थिएँ, आज यो चाहिँ लेफ्ट साइडको भ्यू है त। लेफ्ट साइडको भ्यू चाहिँ यस्तो छ। अहिले एकछिनमा ठुल्ठुलो फ्याक्ट्रीहरू पनि देख्छु। ल हेर्नुहोस्, फ्याक्ट्री देख्नु सुरु भयो। उता पर क्यामेराले कतिसम्म क्याप्चर गर्दो रहेछ। ठुल्ठुलो अग्लो अग्लो फ्याक्ट्री, 24 घन्टा चल्ने फ्याक्ट्रीहरू पनि छ त्यतातिर। यो चाहिँ एकदम ठुल्ठुलो फ्याक्ट्रीहरू, 24 घन्टा चल्छ। मान्छेहरू सुन्दैछ, यहाँ मान्छेहरू धेरै हुनुहुन्छ, नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गलादेशीहरू धेरै मान्छेहरू हुनुहुन्छ यहाँ। र फ्याक्ट्रीहरू चलाउँछ, धेरै ठुलो जग्गामा फैलिएको छ, धेरै ठुलो ठाउँमा फैलिएको छ यो फ्याक्ट्री। एकदम लामो उहीँसम्म छ, लगभग 15-20 किलोमिटरै लामो होला यो फ्याक्ट्रीहरू, सबै फ्याक्ट्री एरिया हो। अस्तिको राइट साइडतिर थियो, यो चाहिँ लेफ्ट साइडबाट देखिने है त भ्युजहरू। लेफ्ट साइडबाट यस्तो यस्तो देखिन्छ। यो खजुरको रुखहरू धेरै छ। यो साइडमा चाहिँ हरियाली छ। त्यहाँ बिल्डिङ हेर्न सक्नुहुन्छ, एकदम ठुलो बिल्डिङ छ। र यहाँको सिग्नल भेटे जस्तो छ। यो एरिया चाहिँ रोयल कमिसन एरिया हो र एकदम सफा सुन्दर रहेको छ। ल अहिले छौँ हामी सिग्नलमा। त्यो कलेज हो त्यहाँ, जिआइसी कलेज। अब हामी बसबाट तल उत्रिसकेको छौँ होइन। अब बसबाट तल उत्रेर अब आज हजुरहरूलाई यहाँ बाहिरको भ्यू देखाउँछु के कस्तो छ है त। ल, this is outside of Galleria Mall है त। क्या सुन्दर छ त्यो अगाडि समुद्र छ, समुद्र हल्का जुम गरिदिन्छु ल। समुद्र। ओके, सो डेली भ्लग हेर्दै हुनुहुन्छ होला। Thank you so much. अरू दाजु के छ हल्कामा? के खाँदैछ हामी?
आज चना घुग्नीसँग चिया टका रोटी खाने हो।
मिठो छ नि होइन?
रबर लेखेर त
मजाले खाऊ ल।
আমাদের
ल, यो चाहिँ ग्यालेरिया मलभित्रको मुभी हल है त। यहाँ मुभी हल छ, यता लेडिजहरू हुनुहुँदो रहेछ, नखिचौँ। हाम्रो गाइजहरूले यहाँ हेर्दै हुनुहुन्छ टिकट के कसो छ। मुभी हेर्ने त टाइम छैन, यसो घुमेको बेला हेर्दै हो। के के मुभी लागेछ, Boys Ride and Die, Indian 2, धेरै मुभी लागेछ। क्वाइट प्लेस डे 1, कार्टुनको मुभी पनि लागेको रहेछ। यो हाम्रो मल, यो तलको फ्लोर हो, तल्लो फ्लोरमा छ यो मुभीको के अरे यो मुभी हेर्ने ठाउँ। यता टिकट्स काट्ने ठाउँ। हाम्रो गाइजहरूले हेर्दै हुनुहुन्छ टिकट्स के छ कसो छ भनेर। एकछिन भेट्छौँ है त यही मुभीको हल।
नेपाली मुभी नहीं है देखो। यो मलभित्रको H&M store. यो चाहिँ अमेरिकन इगल, एकदम ब्रान्डेड स्टोर। यो चाहिँ मलको सिनरी हो रातिमा। ल, हामी दाजुभाइ कहाँ हिँड्दै अरे दाजु? ल, ग्यालेरिया मल रातिको भ्युज, रातिको भ्यू पनि हेर्नु कस्तो छ ग्यालेरिया मलमा, यस्तै छ। हामी चाहिँ यत्तिकै यतातिर घुम्दैछौँ। किन घुम्दैछौँ भन्दा हल्का त्यहाँ मलमा चेकिङ आइथ्यो कि, त्यही भएर नि घुम्दैछौँ। ठिकै छ, दिउँसो आएको भए राम्रो देखिन्थ्यो होला। रातिमा यो समुद्र केही देखिँदैन। हल्का अब घुम्ने, पानी चाहिँ टल्किरहेको थियो त्यतातिर, यतातिर दामी देखियो। घुम्ने, यतातिर बस्ने, तर गर्मी छ है, गर्मी त गर्मी छ। यो मा लेउ के लेउ बनाएको कि खै के बनाएको, त्यही भएर त गर्मी, त्यही भएर त गर्मी। ओहो, यहीँ छ पानी यार, समुद्र, समुद्र पो त हो यो त। हो, अलि पछाडि बस्छु म, मेरो मोबाइल खस्यो भने। ल, रातिको सिन हल्का पनि हेरौँ न त कस्तो रहेछ है। बनाइ।
यस्तो बनाएको।
ल हजुर, आजको ड्युटी पनि सकियो र लाग्दैछ हामी रुमतिर। र मलको हालत यस्तो छ, मल चाहिँ पुरै बन्द भइसकेको छ, देख्न सक्नुहुनेछ। हामी छौँ दाजुभाइ गाडीको वेटिङमा। 1, 2, 3, खुल्जा सिमसिम। होइन त?
1, 2, 3, अब खुल्जा सिमसिम।
मा।
Congratulations, congratulations, great, successful person.
स्याला। पुरै थाहा छ क्या दाजुलाई, किनकि दाजु चाहिँ पुरानो हो नि त। होइन दाजु? आम्मामा, ह्यान्सी देखिँदो रहेछ। ए, बेसमेन्टमा हो त्यसको गाडी? ए, के थाहा त हौ हामीलाई। ऐ तरिका भुँडी लागेछ हौ गाइज। ल, बेसमेन्टै जाने भयो त्यही भएर। ल, यो चाहिँ मलको तल बेसमेन्ट। हामी हाम्रो गाडीको लागि वेटिङमा छौँ यहाँ आज चाहिँ। यहाँ तल आउने बेला गाडी आउँछ, अनि त्यसपछि लाग्यो रुमतिर है त। ल हजुर, आजको भ्लग यहीँ गरिदिनु पर्ला। भ्लगहरू हेर्दै हुनुहुन्छ होला, कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला, कस्तो हेर्न चाहनुहुन्छ फ्युचरमा। राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट दिनु होला, त्यसले हौसला मिल्नेछ अझै भ्लग बनाउन। यति भन्दै नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much.